नमस्कार। अब जेनजीको आन्दोलन सोमबार सुरु हुँदैछ हैन। यो सन्दर्भमा चाहिँ अब कतिलाई थाहा भए पनि थाहा नहुनेलाई जेनजीको बारेमा के हो अलिकति बोल्न मन लाग्यो हैन। जेनजी भनेको चाहिँ यो 13 वर्षदेखि माथिका र 30 वर्ष नपुगेका 28 वर्षसम्मका भनौँ न, 30 वर्ष नपुगेका 13देखि 30 वर्ष मुनिका भनौँ, त्यो ग्रुपमा को को पर्छ तिनीहरू चाहिँ जेनजी हुन् हैन। यो ग्रुप चाहिँ मिडियाको सुरुवाती फेजदेखि नै मिडियासँग खेल्दै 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 मिडियाको चेन्ज प्रत्येक कुराहरू हेर्दै हेर्दै ग्लोबल कुराहरू संसारका न्युजहरू पनि इन्फर्मेटिभ हुँदै आफ्नो पनि प्रगति गर्दै पढ्दै गरेको ग्रुप हो यो चाहिँ। अनि अथाह एनर्जी भएको ग्रुप। अब त्यो गर्दै गर्दाखेरि आफू 24 वर्षपछि बाहिर विदेशमा गएर हैन, त्यहाँबाट पढेर विदेशमा जाने अथवा अलि सानै उमेरमा विदेशमा गएर दुःख पाएका, पहिला पहिला विदेशमा आउने मान्छे अमेरिका, अस्ट्रेलिया त्यतातिर युकेतिर जाने मान्छेहरू तिनीहरू त्यो ग्रुप सेटल भइसक्यो, त्यो मिलेनिया ग्रुप भन्छ त्यसलाई, त्यो ग्रुप अलमोस्ट सेटल ग्रुप छ। अनि यो जेनजीका ग्रुपले चाहिँ दुःख पाएछन्, देशमा बसी नसक्नु, बाहिरका कुराहरू सबै इन्फर्मेसन थाहा हुनु र देश बाहिर जान पर्ने बाध्यता हुनु हैन। त्यति मात्र नभएर अब यिनका प्यारेन्ट्स बाउहरू, दाजुभाइहरू, यिनीहरू चाहिँ अङ्कलहरू, यिनीहरू चाहिँ सँगसँगै आन्दोलन गरेका मान्छेहरू छन् हैन। सँगसँगै उनीहरू आन्दोलन गरेर उनीहरूको जस्तै चप्पल पड्काएर आन्दोलन गर्ने मान्छेहरू र उनीहरूका छोराछोरीका एक्सक्युज मी, उनीहरूका छोराछोरीका ठाँटबाँट, उनीहरूको ठाँटबाँट र आफ्नो बाउ अझैसम्म खाडीमा काम गर्न परेको, बुढो मान्छे भए पनि पसिना बगाउनु परेको हैन, अङ्गभङ्ग भएका मान्छेहरू, अनि त्यस्ता मान्छेहरूका छोराछोरी छन् हैन। अनि त्यसमाथि पनि सङ्घर्ष गरेर गरेर एउटा घर बनाएर दुःख गरेर अनि त्यही घर पनि ब्याङ्कमा ऋण मागेर बनाएर ऋण तिर्न नसकेर त्यही पनि ऋण मागेर फेरि घर बन्धकी राखेर ऋण मागेर बच्चाहरू बाहिर पठाउने, बाहिर गएर छोराछोरीले पनि फेरि फिसको लागि काम गरेर मर्नु गरेर काम गरेर रात दिन काम गरेर फिसको पैसा खान बस्नको पैसा जोड्नुपर्ने ती ग्रुपका मान्छेहरू पनि छन् हैन। अब यिनीहरूले चाहिँ आफ्नो बाउका लेभलका सँगै आन्दोलन गरेका मान्छेका छोराछोरी र आफूहरूमा कम्पेरिजन गर्न थालेका छन्। अनि त्यही भएर यिनीहरू चाहिँ नेपो किड भनेर उनीहरूका ती सँगै चप्पल पड्काएका मान्छेहरूका बच्चा कहाँ पुगेका छन्, उनी बच्चाले के कस्तो लाउँछन्, के कस्तो खान्छन् हैन भनेर चाहिँ यो सबै यिनीहरूले चाहिँ एक्सपोज गरिरहेका छन्। अब यिनीहरूलाई पनि मिडियाले अब त्यो यो चाहिँ कुरा थाहा भएन कि सरकारले यिनीहरूको आन्दोलन सान्दोलन चलखेल थाहा पाएर मिडियामा उ गरेको, घात गरेको हो, अथवा सरकारले आफ्नै करप्सनहरू धेरै मिडियाले बाहिर ल्यायो भनेर त्यो मिडियालाई सटअप गर्न खोजेको हो। त्यो मिडियामा प्रतिनिधि चाहियो अरे 24 घन्टाभित्रमा त्यो उनीहरूको विरोधमा केही निकाल्यो भने त्यो चाहिँ हटाउनु पर्ने बनाउनु पर्यो अरे। कसै अब अरू विदेशमा त्यस्तो प्रतिनिधि नभएको ठाउँहरू पनि धेरै छन् हैन। अब हाम्रो सानो देशमा त्यो पनि मिडियालाई पनि जतासुकै प्रतिनिधि राख्न पनि गाह्रो होला, अथवा उनीहरूको फ्रिडम पनि जान्छ, फेरि मिडियामा कसैलाई ट्रस्ट हुँदैन। अब उनीहरू सरकारमा करप्सन भएछ, त्यो करप्सनको कुरा मिडियाबाट मान्छेहरूले बोलेछन् भने त्यसमा चाहिँ गर्यो हैन, कैँची चलायो भने मिडियाको पनि आफ्नो स्वतन्त्रता त हनन हुन्छ हैन। मिडिया स्वतन्त्र नभइकन मिडिया मिडिया नै हुँदैन। अनि अब हुनसक्छ त्यो मिडियामा विकृति पनि आएका हुन सक्छन् हैन, अनेक नराम्रा कुराहरू पनि आएका हुन सक्छन्। अनि त्यसपछि त्यो प्रहरीहरूलाई पनि गाह्रो भएको हुनसक्छ, उनीहरूको रुल नियम कानुनले यति दिनमा बुझाउनु पर्ने, तर त्यो अपराधीलाई भेट्न गाह्रो, मान्छे प्रतिनिधि भेट्न गाह्रो, अफिसमा कुरा गर्न गाह्रो भने एकजना प्रहरीले पनि भनेको थिए हैन, कति 35-37 दिनमा बुझाउनु पर्ने, तर त्यो त्यतिखेरसम्म केही पनि नपाइने, डिस्क्रिप्सनहरू नपाइने, त्यो कुनै आपराधिक गतिविधि भयो भने। अनि त्यो भएको कारणले प्रहरीलाई गाह्रो भइरहेको भन्ने पनि भनेका थिए हैन। अब त्यो यो चाहिँ ब्यालेन्स, चेक एन्ड ब्यालेन्स हैन, त्यो पत्ता पनि लाउनु पर्यो। त्यो अपराधी अरू अरू देशले कसरी गर्छन्, अब मिडियाले मात्रै अपराधी पत्ता लगाइदिन पर्ने हो कि होइन? मिडियामा यो छ भनेपछि त त्यही कुरा ल्याएर त्यसैलाई प्रमाण बनाएर त्यो अपराधीलाई समाउन मिल्न पर्ने हो। त्यो त एउटा एक्सक्युज बनाएको जस्तो पनि लाग्छ होइन। अब टङ्क दाहालजीको कुरा अनुसार मैले पोस्ट पनि गरेको छु, त्यो अनुसार त यो ट्याक्स स्याक्सको लफडा त होइन रहेछ होइन, ट्याक्सको कुराहरू यताउति कुरा होइन, यो चाहिँ मिडियामा सेन्सर गर्न खोजेको सरकारले होइन। अब त्यसमा फेरि के भयो भने यी जेनजीहरूको ग्रुपको चलखेल देखेर सरकारले बन्द गर्न लगाएको हो अथवा यी जेनजीहरू नै त्यो मिडिया बन्द हुने भएपछि यिनीहरूको फुर्सद भयो, डुबेर बसेको। अब सरकार चाहिँ पुरा बन्द भएको इको च्याम्बरमा बन्द छ होइन, त्यही गन्ती गन्ती गरेर आफ्नो सिन्डिकेट गरेर आफ्नो कसरी हुन्छ करप्सन ढाकेर यता तानेर फाट्यो के साडी, साडी फाटिसक्यो कि, टालेर यताबाट टालेछ उताबाट टालेछ उताबाट टालेछ, त्यो एकदमै सिफनको साडी भए पनि फाटिसक्यो, कटनकै साडी भए पनि चाहियो क्या अब लाज ढाक्नलाई होइन, त्यस्तो भयो। अब यता करप्सन रोक्न उता करप्सन रोक्न खोजेको छ होइन सरकारले। अनि त्यसपछि अब यो ग्रुप चाहिँ त्यो चाहिँ त्यो त्यही कुरा, त्यही नम्बर, त्यही चलखेल, त्यही गन्ती, त्यो इको सिस्टमको इको च्याम्बरभित्रको त्यही रिफ्लेक्सन, कसले के बोल्छ थाहा छ जम्मै, को कतितिर कता छ थाहा छ, कसलाई कति दिएर किन्न पर्छ पनि थाहा छ, को कति दिएर किनिन पर्छ पनि थाहा छ, सबै थाहा छ क्या नम्बर गेमहरू यो होइन। अनि यो चाहिँ यो जेनजीले चाहिँ कोलिसन गभर्मेन्ट नहुने भनेर भनेको पनि सुने। कोलिसन गभर्मेन्ट नहुनु भनेकै डाइरेक्ट प्रधानमन्त्री सेलेक्सन एक्जिक्युटिभ र एक्जिक्युटिभ अनि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका फरक हुनु पर्यो। व्यवस्थापिकामा चाहिँ पार्लियामेन्टको मेम्बरहरू इलेक्टेड भएर उनीहरूले नियम कानुन बनाउने हो। अनि कार्यपालिकामा डाइरेक्ट प्रधानमन्त्री भएर अनि त्यो डाइरेक्ट प्रधानमन्त्रीले विशिष्ट हासिल गरेका, विशिष्टता हासिल गरेका मान्छेहरूलाई मन्त्री मन्त्रीमा राख्नु पर्यो होइन, जानेका मान्छे। अब त्यो शल्यक्रिया भनेको पनि शलकिरा भन्ने मान्छेलाई राख्न त भएन, कृषिको त्यस्तै छ होइन त्यो भाषण। अनि लेखेको भाषण पनि पढ्न नसक्ने मेम्बरले के नियम बनाउँछन् त होइन। त्यो त्यस्तो मान्छेलाई चुन्न भएन। जब मान्छे कार्यपालिकामा जान पाउँदैन, करप्सन गर्न पाउँदैन, तब मान्छेले इलेक्सनमा पनि धेरै खर्च गर्दैन। धेरै खर्च इलेक्सनमा नगरेपछि अनि त्यसपछि आफ्नो जनताहरूप्रति उत्तरदायी भएर नियम कानुन बनाएपछि नियम कानुन पनि राम्रो हुन्छ होइन। अनि एक्जिक्युटिभले चाहिँ आफूले नियम बनाउन नपाएपछि नियम कानुनको डर हुन्छ। न्यायपालिका भिन्दै अटोनोमी हुनु पर्यो। न्यायपालिकामा कोही राजनीतिक ब्याकग्राउन्ड भएको मान्छे जानु मिलेन, जानु भएन। त्यस्तो भएर अटोनोमस हुनु पर्यो। कार्यपालिका डाइरेक्ट एक्जिक्युटिभले चाहिँ आफूले विभिन्न क्षेत्रबाट स्वास्थ्यमा दिग्गज व्यक्तिहरू होइन, अर्थमा दिग्गज व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू चुन्न पर्यो। अनि बाहिर जाँदाखेरि त्यो ओलीजीको त्यो जम्बो टोली हेर, त्यो चाइनामा लाजको भन्नु उसको फोटो हालिराखेको थियो मोदीको, एक्लै कस्तो छाती फुलाएर हिँडेछ, उनी चाहिँ त्यो जम्बो टोली। के भएको के नेपाली नेपाल त्यही ढाक्नलाई अब फेसबुक बन्द गर्नु परेको हो क्या यिनीहरूलाई होइन। अब त्यो अब जेनजी चाहिँ पनि च्याम्बरमै थियो मिडियाको होइन अहिले, तर कस्तो च्याम्बर भने छाना नभएको के, बाहिरबाट सब न्युजहरू लिइराखेको, सबै न्युजहरू थाहा भएको, जम्मै थाहा भएको, तर ननिस्कने क्या त्यो च्याम्बरबाट। अहिले मिडिया बन्द भयो, च्याम्बरबाट निस्केछन्। अब यिनीहरू कस्ता छन्, यिनीहरू एनर्जेटिक छन्, यिनीहरूको टाउको पनि पुरा इन्फर्मेसनले भरिएको छ, यिनीहरूको मन पनि कमलो छ, यिनीहरूको भविष्य पनि आफ्नो अगाडि लामो ठुलो छ, आफ्नो फ्यामिलीको पनि सबै हेर्नु छ। यिनीहरूले के गर्छन् हेरौँ न, 8 गते यिनीहरूले के गर्छन् जम्मा भएको हेरौँ। किन दुर्गा प्रसाई त्यहाँ जानु पर्यो आफ्नो एजेन्डा लिएर? किन अरू मान्छे त्यहाँ जानु पर्यो आफ्नो एजेन्डा लिएर? कुनै उनीहरूको लाइफमा थ्रेटनिङ हुन्छ भने सल्लाह दिउँ, यसो नगर, यसो गऱ्यो भने यो यस्तो हुनसक्छ तिमीहरूलाई होइन, उग्र नबन, संयम हौ, संयम भयो भने सरकारले पनि केही गर्न सक्दैन, शान्तिपूर्ण आन्दोलन गर, त्यसमा लाठीचार्ज गर्न सक्दैन, अश्रु ग्यास छोड्न सक्दैन भनेर त्यस्तो सल्लाह दिने हो। गएर आफ्नो एजेन्डा चाहिँ राख्ने होइन नि। जेनजीलाई हेरौँ न, जेनजी कस्तो भएर निस्किन्छ, कस्तो गर्छ, उनीहरूको प्रतिभा हेरौँ, नापौँ, अनि त्यसपछि अरू कुरा गर्न मिल्छ। हस्त, नमस्कार, धन्यवाद।